भुन्टी सधैँ भुपेन्द्रको खुसी चाहन्छिन्, तर भुपेन्द्र भने कहिले होसमा आइरहेका छैनन्। तर जसो तसो भुन्टीले स्याहार सुसार भने गरिरहेकी छिन्। जसरी हुन्छ भुपेन्द्रलाई होसमा ल्याएर आफू त्यहाँबाट निस्किएर जाने ठूलो प्लान बनाउँदैछिन्, किनकि उनीहरूको अगाडि सधैँ भुन्टी आँखाको तारो मात्र बनिरहेकी छिन् र उसलाई त्यहाँ बस्दा नराम्रो तरिकाले हेर्ने सारा परिवार नै छन्। तर पनि आफ्नो श्रीमानको त्यो हालत हुँदा कसरी भुन्टी छोडेर जान सक्थे? जे होस् जस्तो सुकै होस्, तर म आफ्नो श्रीमान निको नभइन्जेलसम्म काहीँ पनि जान्न भनेर भुन्टी आफू बाहिर निस्किसकेकी मान्छे पनि घरमा फर्केर गएकै हुन् र अहिलेसम्म त्यति धेरै माया गरेर भुपेन्द्रको उपचारमा सहयोग गरिरहेकी छिन् र स्याहार सुसार गरिरहेकी छिन्। तर यता आफ्नै जेठानी दिदी र जेठानी दिदीकी बहिनी अर्थात् साली भनौदीले पनि भुन्टीलाई नै नराम्रो देखाउनका लागि केटाहरूसँग लठारिँदै हिँडिरहेकी थिएसम्म भन्न भ्याएकी थिए। तर भुपेन्द्रका दाजुले भने, तिमी यस्ता कुरा गर्दै नगर र मेरो छेउमा आउँदै नआऊ, किनकि अहिले तिम्रो दिदीको नियत राम्रो छैन र तिम्रो दिदीकै कारण आज हाम्रो यो परिवारमा यस्तो भइरहेको छ भनेर सम्झाउन खोजिरहेका हुन्छन्। तर जति सम्झायो 12 वर्ष कुकुरको पुच्छर ढुङ्ग्रोमा राखे पनि बाङ्गोको बाङ्गै हुन्छ भने झैँ भएको छ त्यहाँ। भुन्टीले जति नै राम्रो काम गरे पनि भुन्टीको खेदो खन्नका लागि कोही न कोही अझै थप्पी नै रहेका हुन्छन्। एकातिर केही न केही पन्साउँदै हुन्छन् भने अर्कोतिर कोही न कोही आएर थपिरहेको हुन्छ। त्यहाँ पनि अहिले त्यस्तै भइरहेको छ। बहिनी र आमाको र कान्छा भाइको कारण निकै तनावमा भएकी भुन्टीलाई खुसी दिलाउनको लागि गाउँ पठाएका थिए। तर यता आफ्नै साली आएर बुहारी भुन्टीको कुरा काट्न थालिसकेपछि उसले नजिक नआइज, अलि टाढै बस भनेर भनेका हुन्। र आमा र बाउ अर्थात् सासू र ससुरालाई चाँडै सहर आउनु, तपाईँकी छोरीले अतिबाट अत्याचार गर्न थाली र अब धेरै टिक्दिन, त्यही भएर तपाईँहरू चाँडो सहर आउनुहोस् भन्दै हुन्छन्। र ससुरा सासू पनि निकै आत्तिन्छन्। त्यति भनेर फोन काट्छन् भुवनले अर्थात् भुपेन्द्रका दाजुले। त्यो सारा सुनेपछि अब चाँडोभन्दा चाँडो सहर जाने व्यवस्था मिलाउनु पर्ने भयो बुढी भन्दै बुढाबुढी बिचको सल्लाह हुन थाल्छ र उनीहरू अब सहर आउँदैछन् आफ्नी छोरीको काला करतुतहरू सुन्नका लागि। तर ती कुरा सारा भने सालीले किन बारा आमालाई सुनाएको भन्दै न्यु खोजिरहेकी हुन्छन्। तर तिम्री दिदीको बानी बेहोरा राम्रो नभएकै कारण आज यो भोग्नु परिरहेको छ भन्दै भुवनले अर्थात् भुपेन्द्रका दाजुले भने भन्छन्।